इन्जिनियरहरूले गरिहाल्छ नि त्यो त। त्यो चाहिँ माथिबाट यो आउँछ नि लेदो, लेदो आउनेलाई यस्तो स्लोप बनाएर त्यो माथिबाट स्वाट्टै जाने यहाँ जस्तो, त्यसो नगर्नै पर्ने देखियो। यहाँ पहिरो गइरहने ठाउँमा यस्तो उसको पहिरो मात्र होइन, हिउँको पहिरो आउँछ। हिउँको पहिरो आउने ठाउँहरूमा माथितिर चाहिँ यस्तो स्लोप ढलान गरेर स्लोप बनाएर अनि तल यसरी चाहिँ गर्नुपर्ने देखियो।
स्लोप बनाइदिएर अनि
र यहाँ तल त्यसरी माथि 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 दिएर त्यहाँ खोला गयो भनेदेखि त सजिलो भयो नि। मेरो विचारमा है, म इन्जिनियर त होइन, तर मैले देखेको विदेशतिर यसो गर्छन् त्यस्तो ठाउँमा
यसको विकल्प के हो? एउटा
बाइपास विकल्प
के हो त्यो भने जस्तै त्यो
त्यो पनि गर्नुपर्ने भयो कि। अब यो रोकथामको डिजाइन गर्दाखेरि माथिबाट यस्तो गरेर छत हालेर कुवा खस्ने बनाउनु पर्छ।
त्यही खनेर बनाएको।
हेर्नु यो पहिरो नियन्त्रण, यो म्याग्दी खोला हो, उतातिर दरबाङ पर्छ। ल आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, गर्ने काम गरिन्छ। ल धन्यवाद। अनि यहाँ अलि यो कक्कु पनि बनाउने, किनभने यो त हाइवे हो नि यार, यो हाइवेमा चाहिँ उस गर्नलाई यसो गर्दाखेरि हुन्छ होला। यो मैले विदेशतिर देखेको हो, यस्तो पहिरो आउने ठाउँमा अब यस्तो भयो भने माथि माथि यस्तो छत हालेर पहिरो चाहिँ माथिबाट स्वाट्ट पास हुने तलबाट।
पास हुन्छ, तलबाट टनेल बनाएर चाहिँ सवारी साधनहरू पार गर्ने व्यवस्था प्रविधिक हिसाबले।
त्यो पनि हो। यहाँ छोटो दुश्मनी छ, लामो दुश्मनी।
भयो भने
फेरि ठट्टा गरेकोलाई फेरि साँच्चै दुश्मन बनायो भनेर भन्छ है। म ठट्टा गरेको हो त्यो, फेरि
ठट्टा हो, हामी ठट्टालाई ठट्टै सम्झन्छौँ।
र यही पहिरो हटाउनको लागि डेडिकेटेड मेसिन हो यो आर्थिक वर्षको लागि। यहाँ पहिरो गइसकेपछि प्रहरीले समन्वय गरेर पुरा चाहिँ काम गर्दैन, पानी रोकिन साथै पहिरो हटाएर चलाउँछ। यो लामो समयदेखिको हो, यो पहिरो हेर्दा सानो देखिए पनि यो जोखिमयुक्त छ, अलि राम्रो।
होइन। म अस्ति चुनावको प्रचार हिँड्दाखेरि यो पहिरो यति चाहिँ खतरनाक हुन्छ भन्ने कुरो थाहा भएन, बुद्धिले टिपेन। अब नत्र चाहिँ मैले चाहिँ केही न केही उपाय लगाइहाल्थ्यो। अब
र यो चाहिँ 55 सालमा सर्वे भएर 56 सालदेखि सडक खन्न थालेको।
ए थोरै भएर त धेरै भएर हिँड्छ, 56 सालदेखि अहिलेसम्म धेरै भएर हिँड्छ नि।
त्यो बेला जिल्ला विकास समितिको 20 लाख र यो गाउँ यो पश्चिम भेगका 20वटा गाविसको 1-1 लाख गरेर 40 लाख रुपियाँ जम्मा गरेर त्यो बाटो त्यो वर्षदेखि बाटो खन्न सुरु गरेको। त्यही वर्षदेखि पहिरो सुरु गरेको यो पहिरो
ल सुन्नुहोस् दाजुभाइ दिदीबहिनीहरू, यो पहिरो चाहिँ जान थालेको चाहिँ 56-57 वर्षदेखि रहेछ।
27 वर्ष।
अहिले मात्रै यो हाम्रो नयाँ सरकार बनेर मात्रै आएको पहिरो रहन्छ। यहाँ कतिले त्यही भनिरहेको छ, यो नयाँ सरकारले यो पहिरो हेर्दैन भन्छ। अनि पहिलेको सरकार कहाँ गएको थियो त? त्यो कुरा पनि त हेर्नु पऱ्यो नि, होइन? तर अब यो एक वर्षभित्रमा बन्छ यो पहिरो। ल त्यो अरू कुरा जानिनँ मैले। र यहाँ चाहिँ यो सिडिओ साहब हुनुहुन्छ, यो अर्को हाम्रो पूर्वाधारको खै ल यसको लागि चाहिने यो 24 आवर यहाँ चाहिँ डोजर होस् अहिलेलाई, होइन?
ठुलो डोजर हुनु पऱ्यो क्या सर, सानो डोजरले त पटक्कै भएन।
कस्तो डोजर चाहिने हो त्यो डोजर ल्याउनुहोस्। अब अर्कोलाई ठेक्का दिनु हो भने अर्कोलाई पनि ठेक्का दिनुहोस्। पैसा चाहिँ एकदम यो दुर्घटना विपद व्यवस्थापन के केबाट हुन्छ, पैसा चाहिँ निकालेर आइन्छ। ल है। त्यहाँ पानी कहाँ जान्छ त? त्यो नहुने ठाउँ
त्यो
भूगर्भबाटै आउने हो।
यो मेन चाहिँ कुण्ड चाहिँ यो यसको चाहिँ
ल हेर्नु, भन्नुहोस् यो कुरा के छ यहाँ?
ए तातोपानीको मेन कुण्ड चाहिँ यो हो। यसको कुनापट्टि चाहिँ के छ भने मूल छ र हामी प्रत्येक दिन यसलाई सफा गरेर यसलाई चाहिँ के गर्छौँ भने बन्द गर्छौँ।
परापूर्वकालदेखिको मूल्य यो।
परापूर्वदेखिबाट पहिल्यैदेखिबाट चलिरहेको कुण्ड पनि यही हो र पिउने पानी हामीले अघि देखायौँ, त्यो पानीलाई पिउने र यसलाई नुहाउने प्रयोग गरिरहेका छौँ।
ल अहिले गरिदिउँला नि सञ्चालन के हो?
यो चाहिँ
थेरापी खलिएको विषयमा नि
अब यहाँ श्रीमानको चाहिँ होइसिन्छ एउटा यसले चाहिँ एउटा विधान
हो। अनि त्यसलाई कर पनि तिर्नु पर्यो, सरकारलाई अलिअलि राजस्व पनि आउने भयो होइन।
हजुर।
तर चाहिँ तपाईँहरूले यो यसबाट यो प्रयोग गरेर आएको त्यसमा चाहिँ भ्याट त्यो करहरू सबै तिर्नुपर्छ।
अहिले यसको चाहिँ वार्षिक रिपोर्टहरू बुझाउनुपर्छ। सामाजिक विकास मन्त्रालय अन्तर्गत 50 लाख रुपियाँको चाहिँ टेन्डर गरेर त्यसपछि इक्विपमेन्ट्सहरू लिएको, माथिसम्म सबै भवनहरू तयारी छ, सबै कुराहरू डक्टर बसेर मात्र चाहिँ सेवा दिने अवस्थामा छ। यहाँ यताबाट निस्किन्छौँ हामी।
फेरि कम्पनी ऐनमा दर्ता गऱ्यो भने एउटा त्यो लोभी भयो भने त्यसको नाम मात्र।
हजुर।
यो चाहिँ यो 1 2 3 4 5 तले घर बनाएको रहेछ। यो तातोपानी सामुदायिक प्राकृतिक चिकित्सालयको लागि यो चाहिँ अब व्यवस्थापन राम्रो हुन सकेन, यो नियम कानुनले पनि बाधा पुऱ्यायो भनेर बसिराखेको रहेछ। अब यो चाहिँ तुरुन्त कसरी सञ्चालन गर्ने हो, बुद्धि निकाल्नुहोस् है। बुद्धि चाहिँ मैले आउँदैन है, तपाईँहरूले निकाल्नुहोस्, सञ्चालन पर्छ नि। अब यसलाई चाहिँ अब नाफाको लागि कसैले चाहिँ यो सामुदायिक भएको हुनाले कोही व्यक्तिले चाहिँ आफ्नो नाफाको लागि आफ्नो हडप्ने चाहिँ कुरा चाहिँ गर्नु भएन। यहाँ चाहिँ धेरैको चाहिँ दाउ के हुन्छ भनेदेखि यस्तो सम्पत्ति पायो भने हडप्ने भन्ने दाउ हुन्छ। त्यो हडप्ने चाहिँ कसैले नगरोस्, नहडपिकन एकदम जनताको स्वास्थ्य भलाइको लागि यहाँ चाहिँ तातो पानीमा चाहिँ उपचार गर्ने आउने व्यक्तिहरूको भलाइको लागि चाहिँ त्यो काम त गर्नु पऱ्यो नि। ल साथीहरू सबैलाई हामी अब भन्ने यसो कुराकानी गर्दैछु क्या, यो सबै जिल्लालाई समेट्ने अलिक ठुलो अब
कृषि उपजहरू चाहिँ यहाँ सुरक्षित गरेर राख्न सक्यो भने बेमौसममा त्यसले धेरै मूल्य पनि पार्छ,
सक्यो भने भनेर अब एउटा जिल्लालाई एउटा पालिकाले गरेर सक्ने कुरो होइन त्यो।
लाग्दैन।
एउटा पुरा दुई तिनवटा जिल्लालाई सेन्टरमा एउटा कोल्ड स्टोर राख्नुपर्छ भन्ने चाहिँ मेरो माग छ। यसरी यहीँको यो खोलाको किनारको बालुवा निकाल्न पाइन्छ कि पाइन्न? नियम ऐन कानुन ऐनमा के
प्रदेश सरकारले चाहिँ राजस्व दर तोक्छ र स्थानीय सरकारले त्यो ठेक्का लगाएर नापजाँच गरेर निकाल्न दिन लगाउने।
होइन होइन,
खोलामा चाहिँ पानीमा भित्र छिरेर हाल्न मेसिन हाल्न चाहिँ पाउँदैन।
यो चाहिँ नियम अनुसार नियम ऐन अनुसार छ कि छैन भन्ने कुरा त पऱ्यो मेन। अब
नगरपालिकाबाट मेयर साहब आउनु भएको छ, खबर गरे हो।
जस्तो अब यहाँ चाहिँ भनौँ न यहाँ खोतलिरहेको छ। यो खोतल्ने भनेको यो खोलाको किनार खोतल्ने हो। खोलाको किनार खोतल्यो भने बाढी त बसिहाल्छ त, पानीले जता जता कमजोर पायो त्यति त्यता तान्ने हो। त्यस कारणले यदि ऐन नियम कानुन अनुसार मापदण्ड के भन्छ सरकार, खोलाको किनारमा के कस्तो किसिमले गर्न पाउने भन्ने कुरा चाहिँ तुरुन्त यसको मापदण्ड हेरेर के भने
यो त अहिले यो क्रसर यो त यो अवैध छ, यसलाई रोक्नु भनेर हामीले पत्राचार गरेको
ए उसो भए रोकिदिनु, अब कानुनले भनिसकेपछि रोकिदिनु
नगरपालिकालाई।
होइन। यदि नियम अनुसार छ भने ठिकै छ के, नियम अनुसार छ भने ठिकै छ।
तपाईँको संरचना आउला सबैलाई हामीले यो तपाईँको विद्युत लाइन काट्ने भयो, यो अवैध मेसिन
ठिक छ हजुर, यो अस्तिको सरसँग कुरा भएको थियो होइन, उहाँले एउटा चिठी लेखिदिनु
यहाँ अर्को लाइन काट्ने हाम्रो विद्युत हाल्छ
होइन, नियम कानुन अनुसार छ भने ठिकै छ, चलाउने हो।
अस्ति सरसँग कुरा भएको होइन, उहाँलाई लेखिदिएपछि हामीले बस होइन त्यो गर्छ।
तर यो चाहिँ के छ त भन्दाखेरि खोलाको किनारमा यस्तो किसिमको क्रसरहरू धेरै खोलाको किनारमा राखेर,
अदालतमा आदेश भएपछि त्यसलाई बस
लाइट
जस्तो सुन्नुहोस् त्यो मालडुङ्गाभन्दा यतापट्टि त्यहाँ पनि त खोलाको किनारमा थियो नि त, खोलाको किनारमा थियो, त्यसले माथि सारेछ नि त, माथि सार्यो, त्यो मापदण्डमा परेन, मापदण्डमा पर्ने गरेर माथि सार्यो भनेपछि यो पनि त अब यसरी यहीँ खोलाको किनारमै राखेर खोलाको किनार चाहिँ कोतर्नु त भएन नि, होइन र?
हजुर हो साह्रै माथि सारे यहाँ हो सही कुरा हो। यो खोलाबाट मापदण्ड
र अब तपाईँ सिडिओ साहबले भनेअनुसार यो चाहिँ के अरे सर्वोच्च अदालतले बोलिसकेपछि
उच्च अदालत बागलुङ
हामी किन बोल्ने फेरि, हो कि होइन? उच्च अदालतको निर्णय चाहिँ लागू गर्नु पर्यो। त्यो अब यसो गर्दाखेरि अब ठेकेदारलाई घाटा पर्ला, अब घाटा ठेकेदारलाई बचाउने त भएन, जनतालाई पनि बचाउनु पर्यो। किनभने खोलासँग चाहिँ खेलबाड गर्ने चिज होइन क्या खोला चाहिँ है।
उठाउनु परेन। सरकारको पैसा खर्च गरेको छैन मैले डुल्नलाई, मेरो आफ्नै खर्च गरेको छु।
सरकारले दिन्न र मन्त्रीले
अनि यो आज चाहिँ म्याग्दी घुमेको होइन, पोखरा घुमेको खर्च त उठाउनु पर्यो। खर्च उठाउनलाई पहिलादेखि चाहिँ भएको यो क्रसर उद्योग हो। क्रसर उद्योग त चाहिने चिज हो होइन, किनभने अब भवन निर्माणको लागि विभिन्न चिजको निर्माणको लागि चाहिँ बालुवा चाहिन्छ, गिटी चाहिन्छ, क्रसर उद्योग एकदम चाहिने हो। तर खोलाको किनारमा हेर्नु, खोलाको किनारमा उद्योगको बन्द गर्नको लागि उच्च अदालत हिसाबको भन्नु बन्द गर्नु भन्ने उहाँलाई धन्यवाद।
कति सालमै मापदण्ड पुग्छ भनेर।
त्यो ठेकेदार खै त,
ठेकेदारको मान्छे यहीँ हुनुहुन्छ, मैले बोलाएको।
ठेकेदारलाई बोलाउँ, अरूसँग कुरा गर्ने होइन।
यता यता
त्यसरी सञ्चालन गर्ने कन्ट्र्याक्टरको मान्छे हुनुहुन्छ
ए
यहाँ चाहिँ अहिले
सर, ठेक्का लिएको कति भयो?
उहाँ हुनुहुन्छ ठेकेदार इन्जिनियर।
कति भयो ठेक्का लिएको?
17 वर्षमा।
अनि कति वर्ष भयो त अहिले? 10 वर्ष भयो। कति वर्षको लागि ठेक्का लिएको?
म त अर्को पछि हो सर।
थाहा छैन।
स्टार्टिङबाट चाहिँ म होइन।
वर्षको लागि ठेक्का सम्झौता भएको भन्नु भन्नु अप्ठ्यारो मान्नु पर्दैन। 3 वर्षको लागि होइन, 77मा होइन, 78, 79, 80। त्यसपछि चाहिँ म्याथ थप गर्दै म्याथ थप गर्दै आज 83 सालसम्म भएको छ होइन। तपाईँ चाहिँ भवनबाट होइन?
होइन, हाम्रो भवनको इन्जिनियर उहाँ चाहिँ यहाँको कन्ट्र्याक्टर इन्जिनियर, भवनको इन्जिनियर आउँछु भनेर चाहिँ
ए 3 वर्षको लागि ठेक्का भएको मन्त्री आज चाहिँ
बिल्डिङ बनाउनलाई एकदम पर्याप्त समय हो क्या, होइन र? त्यत्रो मान्छेले चाइनाले के अरे कति दिनमा कति ताले घर बनायो भन्छ, हामी चाइना त होइन। तैपनि हाम्रो लागि हाम्रो स्ट्यान्डर्डमा हाम्रो क्षमतामा 3 वर्षमा यत्रो भवन बनाउने भनेको प्रशस्त टाइम हो। अब यसरी चाहिँ यो चाहिँ कतिपल्ट ठेक्का थप्नुभयो, म्याद बढाउनु भयो?
भन्नु न, मन्त्रीले सोध्नुभएको कुरा बताउनु, तपाईँले अप्ठ्यारो मान्नु पर्दैन।
होइन, यसरी त हुँदैन।
थाहा छैन भने थाहा छैन भन्नु।
हेर्नु, यसरी चाहिँ यो हुँदैन।
हुन्छ नि
कमसेकम यहाँ एक्सरे मसिन राख्ने, यो वायरिङ गर्नलाई कति टाइम लाग्छ र?
गर्दैछ वायरिङ। वायरिङ त भइसकेको छ, अब हाम्रो मेन लाइन मात्र जोड्नु फेरि चेन्ज आइटमै हामीले पहिला भएको नमिल्ने भएर अहिले फेरि नयाँ राख्न पर्ने भएर वायरिङको त सबै नयाँ हो।
यो अब यो हेर्नुपर्ने प्रदेश सरकारले कहिले कहिले आएर हेर्छ कि हेर्दैन?
सरकारको ठेक्का हो।
प्रदेश सरकारको अस्पताल भने होइन,
प्रदेशको होइन, यहाँ बजेट चाहिँ माथि सङ्घबाटै
सङ्घबाट हो बजेट।
भवन चाहिँ सङ्घको मन्त्री।
ल, सङ्घको कहाँबाट आउँछ? भवन निर्माणबाट आउँछ होला।
सकिन्छ।
ल, र म सङ्घको हो भने त प्रदेशको हो भने अलि भन्न मिल्दैन है, सङ्घको हो भने चाहिँ भन्न मिल्छ। ल हेर्नु, तपाईँहरूलाई के गर्नुपर्ने हो
के कारणले समस्या भएको छ यो भवन कम्प्लिट गर्न? तपाईँहरूलाई के कारणले समस्या भएको छ?
त्यो चाहिँ भन्नु पर्यो। किनभने यसरी चाहिँ गर्दाखेरि यहाँ दुनियाँले कति दुःख पाएको छ। यहाँ एक्सरे मसिन नहुँदाखेरि यहाँ एक्सरे गर्नलाई यहाँ बिरामी कहाँ गयो होला ल भन्नु।
बाहिर यता मेन पहिला पार्किङ यहाँ राखेको मान्छे यता जानु। हजुर
पहिला त ह्यान्डओभर नै गरेको थिएन, कम्प्लिट गर्नु बाँकी छ। त्यो ह्यान्डओभर गरिसकेपछि यिनीहरूको डिएलपी पिरियड हुन्छ, त्यसमा त हामीले पनि के के भन्छ भने भुक्तानी गर्ने निकायले नै पनि हामीले कुरा गर्दैन।
त्यो भएर यस्तो यस्तो नबनाएसम्म यो हस्तान्तरण। अब हेर्नु न, तपाईँहरूले नगर्दाखेरि यहाँ उहाँहरू आफैले चाहिँ
माथि यता छौँ।
पहिला दिन स्लाइड बनाउनु भएको
स्लाइड
नभए हामी जेनजीलाई संविधान संरक्षण गर्नु जेनजीले काम
यो त अति भएको छ। यो
होइन, इन्जिनियरलाई भन्दा नि ठेकेदारलाई ठेका लाउनु।
गर्छन् के होइन, इन्जिनियर मिलेर इन्जिनियरले चाहिँ पास गर्छ पैसा।
इन्जिनियर पनि त्यस्तै छन्, इन्जिनियर पनि त्यस्तै छन्। इन्जिनियर के कुरा गर्ने?
बाटोमा चाहिँ जाँदाखेरि मान्छेलाई प्रहरीले लौरो लान्छ, ठेकेदारले लौरो थुन्ने अनि पो बल्ल हुन्छ कि।
यहाँ डायलाइसिस सञ्चालन गरिरहेको छ। अब यो डायलाइसिस चाहिँ भोलि आज चाहिँ जम्मै कुरा सारेर हामी तयार गरेर अनि अब चाहिँ बिरामी पुर्नुपर्ने अवस्था थियो, पुर्नुपर्ने अवस्था।
रात रात काम पुरस्कार दिउँला बरु के हुने काम नहेर्ने भए अस्पतालको व्यवस्थापनको काम नहेर्ने भए किन व्यवस्थापन समितिको अध्यक्ष हुने?
ठेक्का भइसकेपछि यो कर्मागत भवन भएको निर्माणको कार्यक्रम भएको कारणले 3-4 वर्ष लाग्नु त स्वाभाविकै हो, तर विविध कारणले गर्दाखेरि यो झन्डै 10 वर्षसम्म यो सम्पन्न हुन सकेन, हैन। त्यसैले यो 10 वर्षसम्म सम्पन्न हुन नसक्नुको कारण सङ्घीय सरकार पनि जिम्मेवार छ, प्रदेश सरकार पनि जिम्मेवार छ, अस्पताल पनि जिम्मेवार छ, हामी स्थानीय बासिन्दा पनि जिम्मेवार छौँ र ठेकदार साहबहरू पनि जिम्मेवार हुनुहुन्छ। र यसको यो यसरी सम्पन्न हुन नसक्नुमा प्रदेश अस्पतालले जे जे जिम्मेवारी बोकेको छ त्यो सबै व्यवस्थापन समितिको तर्फबाट यो सम्पन्न नहुनुमा हाम्रा कमी कमजोरी आजमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब दोस्रो कुरा, म यहाँको व्यवस्थापन समितिको अध्यक्ष भइसके पछाडि पहिलो प्रायोरिटी भनेको यहाँ हेर्दाखेरि सबभन्दा पहिला यो भवन नै बनाउनुपर्छ। त्यो भएर हाम्रो सबभन्दा ठुलो चुनौती।
मलाई छैन, यो त स्वास्थ्य मन्त्रालयले गर्ने हो। तर स्वास्थ्य मन्त्रालयमा गएर स्वास्थ्य मन्त्री र स्वास्थ्य सचिवसँग मिलेर यो कुरा के के कुरा दिन सकिन्छ सङ्घको तर्फबाट। अब भोलि उहाँहरूले के भन्न सक्नुहुन्छ, यो त सबै कुरा प्रदेशले हेर्ने हो पनि भन्न सक्नुहुन्छ, होइन? यदि प्रदेशले हेर्न सक्ने चिज हो, प्रदेशकै कार्यक्षेत्रमा पर्छ भने प्रदेशले हेर्छ, होइन? सङ्घको कार्यक्षेत्रमा पर्छ कि पर्दैन, सङ्घले गर्नुपर्ने कुराहरू केही छ भने सङ्घबाट चाहिँ आउँछ। लु यो चाहिँ मैले भने, सङ्घले गर्नुपर्ने काम सङ्घले गर्छ, प्रदेशको कुरा प्रदेशतिर पठाउनुहोस्, होइन? किनभने प्रदेशको पनि अधिकार छ, होइन? अब अहिलेको सङ्घीय गणतन्त्रको हिसाबले
अनि कसरी हस्तान्तरण हुन्छ? पानी माथिबाट पानी तल छोडिदिएको त्यो कहाँ हुन्छ?
त्यो जोइन्टमा चाहिँ के गर्ने
अघि गरी खिचेर खानु भयो झन्।
यो प्रदेशले चलाउने अस्पताल हो ल।
50जना 50देखि 60जना बिरामीलाई पऱ्यो भने सेवा दिने
यो समस्या छ। एउटा खाने हामीले किन अहिले पनि अरू हिसाबले दिन्छ, अस्ति एकपल्ट बोकेर आएको।
उता जाने अरे के तल कालीगण्डकी कटान।
कहाँ तल भनेको